सेकेन्ड हाफ सुरु हुन्छ र सेकेन्ड हाफमा त्यही फर्स्ट हाफमा क्रिएट गरेको सस्पेन्सहरूको रहस्यहरू बिस्तारो बिस्तारो खोल्दै जान्छ। चलचित्रको कुनै कुनै सिनहरूमा दर्शकहरूबाट सिटी पनि उत्तिकै मात्रामा मैले सुनिरहेको थिएँ। चलचित्रको सिनहरू पास्ट र प्रेजेन्टमा सँगसँगै सँगसँगै दौडिरहन्छ। फिल्म दोस्रो हाफमा अगाडि बढेसँगै ट्विस्टमाथि ट्विस्ट पनि थपिँदै थपिँदै जान्छ। ट्विस्टको सँगसँगै रहस्य पनि खुल्दै जाने भएर होला दर्शकहरूलाई भने चलचित्रले बाँधी नै रहन्छ। फिल्मको सबभन्दा बेस्ट पार्ट भनेको एक्सन हो। एक्सन प्रेजेन्टेसन चाहिँ चलचित्रले एकदमै राम्रो तरिकाले गरेको छ र एक्सन सिनमा भने कोही भन्दा कोही कम छैनन्। हिरो हिरोइन उत्तिकै गरेको छन्। बेग्लै सल्युट चाहिँ म पूजा शर्मालाई दिन चाहन्छु, किनभने न योभन्दा अगाडि त्यत्तिको एक्सन कुनै हिरोइनले गरेको थियो, न पछि पनि गर्लान् भन्न सकिन्छ। फिल्मको बीजीएम एकदमै धेरै लाउड छ तर राम्रो।